विगत वर्षहरूमा किराको संक्रमणको कारणले जुनार फल नोक्सान भएको पीडित बनेका सिन्धुली जिल्लाका जुनार किसानहरू यस वर्ष भने पर्याप्त जुनार उत्पादन गरी बजारमा बिक्री वितरण गर्न थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकी परियोजनाका जुनार सुपर जोनले जुनार फलमा देखिएको किरा रोग नियन्त्रण गरेपछि सिन्धुली जिल्लाको प्रमुख नगदे बाली जुनारबाट स्थानीय किसानहरूले पर्याप्त आम्दानी गर्न थालेका छन्।
यसमा अब तपाईँको एउटा गरामा चाहिँ कोदो रोप्दाखेरि तपाईँको चाहिँ 5 पाथी आउँथ्यो भने एउटा गरामा जुनार लाउँदाखेरि तपाईँको चाहिँ पचासौँ हजार आइरहेछ। ल र अनि जो खेत एउटा गरामा चाहिँ 5 पाथी धान आएको थियो भने तपाईँको एउटा गरामा लाउँदा पचासौँ हजार पैसा आइरहन्छ वार्षिक। र एकदम कृषकलाई चाहिँ यो उत्पादन भएको अनुसारले एकदम खुसी छ कृषक। म आफै खुसी छु, कृषक सारा खुसी छ जस्तो लागिरहेछ मलाई।
सर अहिले अब सधैँ यत्रो किता खेती गरिन्थ्यो, तर अहिले चाहिँ दुईटा रुखबाट यत्रो किताको सबै आम्दानी आउँदो रहेछ सर। त्योभन्दा अब यसरी लगाएपछि।
सुन्तला जातको फल जुनार उत्पादनका लागि उपयुक्त हावापानी मानिएको सिन्धुली जिल्लाका महाभारत क्षेत्रमा खेती विस्तार र बजारीकरणका लागि जुनार सुपर जोन कार्यक्रमले किसान लक्षित कार्यक्रमहरू सञ्चालन गरेपछि जुनारको उत्पादन समेत दिनदिनै बढेर आमदानी समेत बढेर गएको छ।
सन्तोषजनक छ, जुन चाहिँ रोग किराबाट नियमित रूपमा हुने क्षति र यो आकस्मिक रूपमा अहिले 4-5 वर्षदेखि आएको फलको अनि औँसो पार्ने झिँगा व्यवस्थापनका लागि पनि हामी जुनार सुपर जोन लागिरहेका छौँ र यसको व्यवस्थापन उन्मुख अवस्थामा छ र यसको उत्पादन अहिलेको हिसाबले ठिक छ, तर अब जुन यसको माग छ अन्तर्राष्ट्रिय व्यापारमा, अन्तर्राष्ट्रिय बजारमा पनि यसलाई लान सक्ने सम्भावना भएको भएर अझै उत्पादन बढाउनु पर्ने चाहिँ सम्भावना अवसर पनि छ। जुनार उत्पादनमा समस्याको रूपमा रहेको फलको औँसो पार्ने झिँगा व्यवस्थापनका लागि क्षेत्रगत किरा नियन्त्रण कार्यक्रम जुन अवलम्बन गरिएको थियो यसमा व्यापक रूपमा, त्यसमा चाहिँ खास गरी किराको जीवनी र आनीबानीलाई ध्यान राखेर प्रोटिन बेड छर्ने काम गऱ्यौँ र त्यसको अहिले राम्रो त्यस।
सिन्धुली जिल्लाको प्रमुख नगदे बाली जुनार खेती विस्तार, बजारीकरण तथा जुनार किसानहरूको समस्या समाधान गर्ने मूल हेतुले सरकारले जुनार सुपर जोन कार्यक्रम सञ्चालन गरेपछि विगतका वर्षहरूमा देखा परेका सिस्ट जातको रोग किरा नियन्त्रण हुन गएको छ। सिन्धुली जिल्लाको महाभारत पहाड क्षेत्रमा 800 देखि 1400 मिटरको उचाइ क्षेत्र भएको क्षेत्रमा जुनार उत्पादन हुँदै आएको छ। सिन्धुली जिल्लामा 3 कन्या, बासेश्वर, रत्नचुरा, जलकन्या, भुवनेश्वरी, मझुवा लगायतका स्थानहरूमा जुनारको उत्पादन हुँदै आएको छ। पछिल्लो समय सिन्धुली जिल्लामा कुल 1200 हेक्टर क्षेत्रफलमा जुनार खेती गरिएपछि करिब 9000 मेट्रिक टनको हाराहारीमा जुनार उत्पादन भइरहेको छ। सिन्धुली जिल्लामा जुनार बिक्री वितरणबाट प्रति वर्ष 25 करोड रुपियाँ स्थानीय किसानहरूले आम्दानी गर्ने अनुमान गरिएको छ।